दर्शकवृन्द, तपाई हिमाल पहाड तराईमा कहाँ बस्नुहुन्छ? जहाँ बसे पनि तपाईको घर होला, तपाईको जग्गा जमिनहरू होला। के तपाईलाई थाहा छ जग्गाको क्षेत्रफल वर्गमिटरमा निकाल्दा अथवा बिघामा कति कट्ठा हुन्छ, एक कट्ठामा कति धुर हुन्छ, रोपनीमा कति आना र पैसा हुन्छ र प्रत्येकको वर्गमिटरमा कति हुन्छ भन्ने सम्बन्धमा थाहा छैन भने म जानकारी दिन गइरहेको छु। एक बिघामा 6772.63 वर्गमिटर हुन्छ। एक कट्ठामा 338.63 वर्गमिटर हुन्छ। एक धुरमा 16.93 वर्गमिटर हुन्छ। एक रोपनीमा 508.74 वर्गमिटर हुन्छ। एक आनामा 31.79 वर्गमिटर हुन्छ। एक पैसामा 7.95 वर्गमिटर हुन्छ। एक दाममा 1.99 वर्गमिटर हुन्छ। त्यस्तै गरी एक बिघामा 20 कट्ठा हुन्छ। एक बिघामा 6772.63 मिटर स्क्वायर हुन्छ। एक बिघामा 72,900 स्क्वायर फिट हुन्छ। एक बिघामा 13.31 रोपनी हुन्छ। एक कट्ठामा 20 धुर हुन्छ। एक कट्ठामा 338.63 मिटर स्क्वायर हुन्छ। एक कट्ठामा 3645 स्क्वायर फिट हुन्छ। एक धुरमा 16.93 मिटर स्क्वायर हुन्छ। एक धुरमा 182.25 स्क्वायर फिट हुन्छ। त्यस्तै गरी एक रोपनीमा 16 आना, एक रोपनीमा 64 पैसा, एक रोपनीमा 508.72 मिटर स्क्वायर, एक रोपनीमा 5476 स्क्वायर फिट, एक रोपनीमा 256 दाम, एक रोपनीमा 4 माटोमोरी, एक खेतमोरीमा 25 रोपनी, एक आनामा 4 पैसा, एक आनामा 31.80 मिटर स्क्वायर, 342.25 स्क्वायर फिट, एक आनामा 16 दाम, एक पैसामा 4 दाम, एक पैसामा 7.95 मिटर स्क्वायर, एक पैसाको 85.56 स्क्वायर फिट, एक दाम बराबर 1.99 मिटर स्क्वायर, एक दाम बराबर 21.39 स्क्वायर फिट, एक हात बराबर 1.5 फिट हुने गर्दछ। यसरी एक बिघामा कति कट्ठा कति धुर हुन्छ, त्यस्तै गरी एक कट्ठामा कति धुर हुन्छ र एक बिघामा कति मिटर स्क्वायर हुन्छ र कति स्क्वायर फिट हुन्छ, त्यस्तै एक कट्ठामा कति मिटर स्क्वायर हुन्छ र कति स्क्वायर फिट हुन्छ, त्यस्तै एक धुरमा कति मिटर स्क्वायर हुन्छ र कति स्क्वायर फिट हुन्छ भन्ने सम्बन्धीमा जानकारी दिइसकेको छु। त्यस्तै गरी एक रोपनीमा कति आना हुन्छ, कति पैसा हुन्छ र कति दाम हुन्छ भन्ने सम्बन्धी जानकारी दिइसकेको छु। र त्यस्तै गरी एक पैसामा कति दाम हुन्छ र एक रोपनीमा कति मिटर स्क्वायर हुन्छ र कति स्क्वायर फिट हुन्छ, त्यस्तै गरी एक आनामा कति मिटर स्क्वायर हुन्छ र कति स्क्वायर फिट हुन्छ र एक पैसामा कति मिटर स्क्वायर हुन्छ र कति स्क्वायर फिट हुन्छ भन्ने सम्बन्धीमा सम्पूर्ण कुरा जानकारी दिइसकेको छु। राम्रोसँग हेर्नुहोला र क्यालकुलेसन गर्नुहोला र आफ्नो जग्गा के कति छ भन्ने कुराको क्यालकुलेसन गर्न यसले सहयोग पुर्याउनेछ। YouTube channel we learn together 1M subscribe, share, comment र लाइक गर्नुहोला। त्यस्तै गरी यस्तै सम्बन्धी जानकारीमूलक कुनै भिडियो चाहिएमा टपिक्स लेख्नुहोला र कमेन्टमा लेख्नुहोला। फेरि आउँदा दिनहरूमा म ती भिडियोहरू तपाईँ समक्ष ल्याउँदै जानेछु।